एक पैसा तिर्ने धनराजको पनि छैन, उसको श्रीमतीको पनि छैन, मात्रै त्यो
निस्किन्छ तर सम्पत्ति उसको हिनामिना गर्यो,
त्यही हिँड
हो। त्यो हिनाबानी बिना हो, त्यति मात्रै हो चाहियो।
त्यो क्लियर गरिदिनु पर्यो। त्यो गर्यो भने बचतकर्ताको रकम फिर्ता गर्न सजिलो हुन्छ।
हजुर हजुर हजुर।
त्यो श्रीमतीले ऋण तिरेको कहिले धनराजले तिर्नाको कि ज्योतिले तिर्नाको ऋण? ज्योतिको नामको, श्रीमतीको नामको ऋण श्रीमती आफूले तिर्नाको कहिले?
धनराज म यहाँ दिन्छु,
हेर्नु त कहिले, हेर्नु त 76 सालमा भन्दा पनि
धेरै भयो छैन, एक महिना जति भयो।
भनेपछि डिभोर्स पछि आएर तिर्न हो।
त्यो त डिभोर्स पछाडि किन त्यो डिभोर्स भन्ने कुरो केही कुरै नगर्नुहोस् भयो।
डिभोर्स भएकै होइन।
डिभोर्स भएकै होइन वास्तविक।
हो, म सहकारी डिभोर्स।
तिमीहरू कलिङ पनि हेर्न सक्छ नि मोबाइलमा।
यो सहकारी डिभोर्स
होइन, डिभोर्स पछि तिर्न हो पैसा।
ठिक छ, त्यसो भने सहकारी डिभोर्स हो, त्यो वास्तविक डिभोर्स हो।
अब त चाहिएन, त्यो मिति चाहिएन, अब छोडिदिनु
खोज्नु न,
भइहाल्यो, भइहाल्यो, छोड्नु।
खोज्नु न, हेरौँ।
अब अरू ठिकै छ, ठिक छ। अब यो हिनामिनाको रकम असुल्ने बाटो खोज्नुहोस् भइगयो।
9 करोड भन्नुहुन्छ, त्यहाँ बाहिर।
कति हो हिना?